Everyone, welcome to Learn English. नयाँ क्लास, नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले सिक्नेछौँ अंग्रेजी वर्डहरू जो हामी हरेक दिन बोल्ने गर्छौँ र हामी हरेक दिन बोल्दाखेरि चाहिँ प्रयोगमा आउने गर्छन् यस्ता वर्डहरू। ओके, सो तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला है त। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Let's get started. पहिलो छ यताउता। हामी यताउता भन्न धेरै कुराहरू गर्छौँ हैन। म यताउता कति खोजिरहेँ हैन, यताउता भनेर यसको अंग्रेजी के हुन्छ त? Here and there, here and there. Example हेरौँ, हामी मोबाइलको खोजीमा यताउता गयो। जस्तो तपाईँ मार्केट जानुभयो भने चाहिँ हैन, मोबाइल हामी खोज्दा खोज्दा यताउता कति गऱ्यौँ भनिन्छ नि हामीले। त्यो यताउता भनेको के हो त? Here and there. We went here and there looking for mobile. We went here and there looking for mobile. पटक पटक अथवा बार बार भनिन्छ नि, कुनै कुरा कति पटक पटक गर्छौ तिमी हैन, बारम्बार गरिरहेको हुन्छौ। यो पटक पटक पनि हामी धेरै नै बोल्ने गर्छौँ। यसलाई अङ्ग्रेजीमा के भन्ने त? अगेन एन्ड अगेन, पटक पटक, बार बार। ओके, अगेन एन्ड अगेन। उसले यसलाई पटक पटक प्रयास गरेको छ अथवा बार बार प्रयास गरेको छ, बारम्बार प्रयास गरेको छ। He has tried it again and again. He has tried it again and again. उसले यसलाई कुनै कुराको लागि चाहिँ तपाईले बोल्नु पर्यो भने चाहिँ यसलाई पटक पटक प्रयास गरेको छ। He has tried it again and again. सधैँ जस्तै, as usual. सधैँ जस्तै चाहिँ के छ हालखबर भन्छु, सधैँ जस्तै केही छैन न खास चाहिँ, सधैँ जस्तै भनेर पनि हामी बोल्ने गर्छौँ। सधैँ जस्तैको लागि चाहिँ हामीले as usual. उनी सधैँ जस्तै ढिलो आइन्। She came late as usual. She came late as usual. Okay, उनी सधैँ जस्तै ढिलो आइन्, अघि पछि पनि ढिलै आउँथिन्, आज पनि सधैँ चाहिँ ढिलो आइन् भनेर बोल्नु पर्यो भने चाहिँ She came late as usual. अचानक अथवा अकस्मात, कुनै कुरा अचानक वा अकस्मात हुन्छ भने त्यसलाई हामीले अङ्ग्रेजीमा सडनली, सडनली, अचानक वा अकस्मात अथवा एक्कासी हैन, हामीले बोलचालमा चाहिँ एक्कासी यस्तो भयो, एक्कासी यस्तो गरे हैन बोल्छौँ नि, सडनली। ओके, ऊ एक्कासी आयो हैन, एक्कासी गयो, यस्ता कुराहरू गर्दा चाहिँ हामीले बोल्ने गर्छौँ। सो त्यो एक्कासी, अचानक वा अकस्मातलाई हामीले अङ्ग्रेजीमा के भन्ने त? सडनली, सडनली। ओके, उनीहरू अचानक हाँस्न थाले। They suddenly started laughing. They suddenly started laughing. उनीहरू अचानक हाँस्न थाले। They suddenly started laughing. Okay, अर्को छ हालै, हालैमा अथवा हालसालै, भर्खरै बोल्नु पर्यो भने रिसेन्टली। म हालै त्यहाँ गएको छु, हालैमा यो भएको हो, धेरै भएको छैन तर हालै भएको हो भनेर बोल्दाखेरि चाहिँ रिसेन्टली, हालसालै भएको कुरालाई चाहिँ हामीले रिसेन्टली भन्छौँ अङ्ग्रेजीमा। सो इक्जाम्पल हेरौँ, उसले हालै राम्रो जागिर पाएको छ, भर्खर भर्खर राम्रो जागिर पाएको छ बोल्नको लागि चाहिँ हालसालै पाएको छ बोल्दाखेरि he got a nice job recently. उसले हालसालै अथवा हालै भर्खरै राम्रो जागिर पाएको छ। He got a nice job recently. Okay, एक पटकको लागि, एक पटकको लागि पनि हामी हरेक पटक चाहिँ बोल्ने गर्छौँ, हरेक दिन कुराकानी गर्दा पनि यो वर्ड चाहिँ के हुन्छ त प्रयोगमा आउने गर्छ। एक पटकको लागि गरिदेऊ न प्लिज हैन, एक पटकको लागि जाउँ न, यस्ता यस्ता कुरा गर्दाखेरि चाहिँ हामीले एक पटकको लागि पनि बोल्छौँ। फर वान्स, फर वान्स। हामी यी चिजहरू एक पटकको लागि गर्न सक्छौँ। हामी यी चिजहरू एक पटकको लागि गर्न सक्छौँ। We can do these things for once. We can do these things for once. के त हामी एक पटकको लागि चाहिँ यो गर्न सक्छौँ भनेर बोल्नु पर्यो भने we can do these things for once. अर्को छ सिधै वा सिधा, Straight way. Straight way सिधै अथवा सिधा भन्नु पर्यो भने चाहिँ स्ट्रेट वे। उनीहरूले सिधै मेरो प्रस्तावलाई अस्वीकार गरे। उनीहरूले सिधै अथवा सिधा मेरो प्रस्तावलाई चाहिँ अस्वीकार गरे भनेर बोल्नु पर्यो। Straight away they refused my proposal. Straight away they refused my proposal. अर्को छ पहिलो नजरमा, at first sight. At first sight, पहिलो नजरमा, एट फर्स्ट साइट। पहिलो नजरमा कसैलाई जज नगर्नुहोस्, हैन? पहिलो नजरमा हामीले कसैलाई जज गर्नु हुँदैन, ऊ यस्तो छ, यस्तो छ, उस्तो छ भन्न चाहिँ, किनकि हामीले जब बुझ्दै जान्छौँ कसैलाई अनि मात्रै थाहा हुन्छ। सो पहिलो नजरमा त के हुन्छ त? एट फर्स्ट साइट, पहिलो नजरमा कसैलाई जज नगर्नुहोस्, हैन? Don't judge anyone at first sight. Don't judge anyone at first sight. पहिलो नजरमा कसैलाई जज नगर। Don't judge anyone at first sight. Uneasy, असहज। अनइजी, असहज। म यो निर्णयबाट असहज छु। I am uneasy about this decision. I am uneasy about this decision. म यो निर्णयबाट असहज छु। I am uneasy about this decision. Reasonable भनेको उचित। रिजनेबल उचित। त्यो उचित छैन। That's not reasonable. That's not reasonable. त्यो उचित छैन। That's not reasonable. राम्रो व्यवहार भएको, वेल म्यानर, हैन? कुनै व्यक्तिलाई कस्तो राम्रो व्यवहार भएको छ भनिन्छ नि, कस्तो वेल म्यानर छ भनेर पनि भन्न सकियो, हैन? वेल म्यानर भनेको के हो त? राम्रो व्यवहार भएको, बानी व्यवहार भएको, वेल म्यानर। ऊ राम्रो व्यवहार गर्ने व्यक्ति जस्तो देखिन्छ। He seems to be a well mannered person. He seems to be a well mannered person. कस्तो देखिन्छ त? राम्रो व्यवहार गर्ने व्यक्ति जस्तो देखिन्छ बोल्नको लागि चाहिँ। ओके, अर्को छ समर्पण, डेडिकेसन। डेडिकेसन हामीले धेरै सुन्छौँ, हैन? कसैले चाहिँ केही तिम्रो लागि कसैले गरे डेडिकेट गरे हुन्छ, हैन? डेडिकेसन भनेको चाहिँ के त? समर्पण, हैन? पुरै लाग्नु, जुन काम तपाईँ गर्दै हुनुहुन्छ पुरै डेडिकेसनको साथ चाहिँ लाग्नु, हैन? समर्पण। उनी उनको कामको प्रति समर्पण देखिन्छन्। Her dedication to her work is visible. Her dedication to her work is visible. आशावादी, अप्टिमिस्ट। अप्टिमिस्ट भनेको आशावादी, कुनै कुराको लागि चाहिँ आशावादी हुनु, हैन? हुन्छ कि भन्ने कुरा चाहिँ आशा राख्नु, आशावादीलाई अप्टिमिस्ट भनिन्छ अङ्ग्रेजीमा। ओके, उनी एक आशावादी केटी हुन्। She is an optimist girl. She is an optimist girl. त्यस्तै निराशावादीलाई के भन्ने त फेरि? पेसिमिस्ट। पेसिमिस्ट निराशावादी। पेसिमिस्ट। कहिल्यै निराशावादी नबन्नुहोस्। Never be a pessimist. Never be a pessimist. कहिल्यै निराशावादी नबन्नुहोस्। Never be a pessimist. Definitely निश्चित रूपमा। डेफिनेटली म निश्चित रूपमा अङ्ग्रेजी सिक्नेछु। I will definitely learn English. I will definitely learn English. म निश्चित रूपमा के गर्छु त? अङ्ग्रेजी सिक्नेछु। I will definitely learn English अथवा म डेफिनेटली अङ्ग्रेजी सिक्नेछु। तपाईँले नेपाली बोल्दा पनि यो वाक्यलाई चाहिँ मिक्स गरेर बोल्न सक्नुहुन्छ। ओके, डिपली। डिपली भनेको गहिरो रूपमा, कुनै कुरा चाहिँ एकदम गहिरोमा जानु। डिप भनेको गहिरो, हैन? डिपली गहिरो रूपमा। तिनीहरू गहिरो रूपमा स्तब्ध भए। They were deeply shocked. They were deeply shocked. Properly ठिकसँग। प्रोपरली ठिकसँग व्यवहार गर। Behave properly. Behave properly ठिकसँग व्यवहार गर। Behave properly. Nearly लगभग। नियरली लगभग 9:30 बजेको छ। It is nearly 9:30. It is nearly 9:30. Clearly स्पष्ट रूपमा। क्लियरली स्पष्ट रूपमा बोल। Speak clearly. Speak clearly. Usually सामान्यतया। युजुअली म सामान्यतया 5 बजे उठ्छु। I usually wake up at 5. I usually wake up at 5. Constantly लगातार वा निरन्तर। कन्स्टेन्टली लगातार पानी परिरहेको छ। It's raining constantly. It's raining constantly. लगातार पानी परिरहेको छ। It's raining constantly. केही बेरमा इन अ व्हाइल। केही बेरमा भन्नको लागि चाहिँ इन अ व्हाइल। म केही बेरमा आउनेछु। I will come in a while. I will come in a while. ऊ केही बेरमा विद्यालयको लागि निस्कनेछ। He will leave for school in a while. He will leave for school in a while. अर्को छ for a while. For a while भनेको केही समयको लागि वा केही बेरको लागि। मलाई केही बेरको लागि मोबाइल देऊ। Give me the mobile for a while. Give me the mobile for a while. केही बेरको लागि मलाई पर्ख भनेर बोल्नु पर्यो। केही बेरको लागि अथवा केही समयको लागि। तपाईँ कतै जाँदै हुनुहुन्छ भने तपाईँलाई रेडी हुनको लागि केही समय लाग्छ नि, त्यति बेला तपाईँले केही बेरको लागि, केही समयको लागि मलाई पर्ख बोल्नुहुन्छ, हैन? Wait for me for a while. Wait for me for a while. Similarly. Similarly यसै प्रकार वा त्यसै गरी, यसै प्रकार अथवा त्यसै गरीको लागि चाहिँ सिमिलरली। म गएँ र उसलाई भेटेँ, त्यसै गरी उसले पनि भेट्यो। म गएँ र उसलाई भेटेँ, त्यसै गरी अथवा यसै प्रकार उसले पनि के गर्यो त मलाई भेट्यो, हैन? I went and met him. Similarly, he also met. I went and met him. म गएर उसलाई भेटेँ। सिमिलरली त्यसै गरी उसले पनि भेट्यो। He also met. Okay, अर्को छ साइमल्टेनियसली भनेको एकैसाथ। साइमल्टेनियसली म पढाइ र काम एकैसाथ गरिरहेको छु बोल्नु पर्यो। कुनै कुरा जुन कुरा तपाईँ दुईटा काम चाहिँ एकैपल्ट जस्तो पढ्ने र काम गर्ने एकैचोटि एकैसाथ गर्नुभएको छ भने चाहिँ, जस्तो बिहानमा चाहिँ पढाइ, दिउँसोमा काम, हैन, एकैसाथ भन्नको लागि चाहिँ साइमल्टेनियसली। ओके, र जस्तो म पढाइ र काम एकैसाथ गरिरहेको छु। I am studying and working simultaneously. I am studying and working simultaneously. Okay, so guys, यी थिए एकदमै महत्त्वपूर्ण वर्डहरू जुन हामी बोल्ने गर्छौँ आफ्नो दैनिक जीवनमा चाहिँ, हैन, कुराकानी गर्दाखेरि चाहिँ। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो त? तपाईँ पनि यी वर्डलाई, तपाईँ यदि अंग्रेजी मात्रै बोल्नु परेन, यी वर्डको तपाईँलाई मिनिङ थाहा भयो भने नेपाली बोल्दाखेरि पनि यी वर्डलाई मिक्स गरेर बोल्न सक्नुहुन्छ, ताकि तपाईँलाई याद गर्न पनि एकदमै सजिलो हुन्छ, हैन? सो यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला र आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला, है त। Thank you so much for watching.